पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक विरुद्ध जेनजी आन्दोलनमा दमन गरेको भन्दै परेको उजुरी तामेलीमा राख्ने तयारी भएको छ। प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालले उजुरी दर्ता गरेर तत्काल पक्राउ गर्न भने पनि सुरक्षा प्रमुखहरूले तत्काल यसो गरे शान्ति सुरक्षाको अवस्था बिग्रने अडान लिएका थिए। प्रहरी लामो परामर्श र छलफलपछि तत्काललाई पूर्व प्रधानमन्त्री ओली, पूर्व गृहमन्त्री लेखक, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, जेनजीको एउटा समूहका अगुवा सुदन गुरुङ लगायत विरुद्ध यसै बीचमा परेका उजुरी तामेलीमा राख्ने निष्कर्ष नजिक पुगेको जानकारी प्राप्त भएको छ। गृहमन्त्री अर्यालले पूर्व सरकार प्रमुखलाई तत्काल पक्राउ गरेर अगाडि बढ्न दबाब दिए पनि जेनजीतर्फ भने कारवाही नगर्ने र पक्राउ गरिएकालाई पनि रिहा गर्ने आदेश दिएका थिए। अर्यालको आदेशपछि जिल्ला प्रहरी परिसर काठमाडौँले पक्राउ गरेर हिरासतमा राखेका आन्दोलनरत पक्षका झण्डै 200लाई रिहा गरिसकेको छ। उनीहरूलाई आफन्तको जिम्मा लगाएर रिहा गरिएको र पछि आवश्यक पर्दा फेरि मुद्दा अगाडि बढ्ने प्रहरी स्रोतको भनाइ छ। ओली र लेखक विरुद्ध जेनजी समूहका अगुवा सुदन गुरुङले नै प्रहरी परिसर काठमाडौँमा उजुरी दिएका थिए। प्रहरीले उजुरी दर्ता गर्न अस्वीकार गरेको थियो। त्यसपछि सुदन र बालेन विरुद्ध पनि एमालेको विद्यार्थी संगठन अनुराग सबैले उजुरी दिएका थिए। यो उजुरी पनि प्रहरीले दर्ता गर्न अस्वीकार गरेको छ। यी सबै उजुरी प्रहरीले गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगमा पठाएको थियो। आयोगले फौजदारी कसुरको उजुरीमा कारवाही गर्न प्रहरीलाई बाधा नपर्ने जवाफ दिएसँगै उजुरी फिर्ता गरिदिएको थियो। त्यसपछि जिल्ला प्रहरी परिसरमा यी सबै उजुरी होल्ड अवस्थामा रहेका छन्। यी उजुरी कसरी अगाडि बढाउने भन्ने विषयमा प्रहरीले जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख सहितसँग पनि छलफल गरेको थियो। यसअघि गत साता ओली र लेखक विरुद्ध उजुरी गर्दै जेनजीको अगुवाहरूले दबाव बढाएपछि सरकारले सबै सुरक्षा प्रमुखहरूलाई बोलाएर मध्यरातसम्म छलफल गरेको थियो। छलफलमा प्रधानमन्त्री कार्की र गृहमन्त्री अर्यालले तत्काल पक्राउ गरेर अगाडि बढ्नुपर्नेमा जोड दिएका थिए। तर त्यसरी अगाडि बढे शान्ति सुरक्षाको स्थिति बिग्रने र अन्य धेरै व्यक्ति पक्राउ गर्नुपर्ने अवस्था आउने बताएपछि सरकार तत्काल पक्राउ नगर्न सकारात्मक भएको हो। अहिले प्रहरीले गर्ने निर्णयमा गृहमन्त्री अर्याल पनि सकारात्मक नै रहेको सुरक्षा अधिकारीहरूको भनाइ छ। यसअघि मंगलबार अनसन बसेका युवालाई अनसन तोडाउने क्रममा गृहमन्त्री ओमप्रकाश अर्यालले प्रहरीले जाहेरी दर्ता गरेर अगाडि नबढाएको भन्दै असन्तुष्टि जनाएका थिए। गृहमन्त्री अर्यालले दर्ता नगर्ने हो भने त्यसको जवाब दिन र नतिजा भोग्न तयार हुन पर्ने पनि चेतावनी दिएका थिए। जेनजी समूह ओली र लेखक विरुद्ध उजुरी लिएर पुगेपछि एमाले र काङ्ग्रेस निकट युवाहरूले सिंहदरबार सहित आगजनी र तोडफोडको कसुरमा कारवाही माग गर्दै काठमाडौँ सहित विभिन्न जिल्लामा जाहेरी दिएका छन्। तर प्रहरीले कुनै पनि जिल्लामा जाहेरी दर्ता गरेको छैन। जेनजी आन्दोलनको क्रममा प्रहरीको गोली लागेर करिब 40 जनाको र अरूको अन्य कारणले मृत्यु भएको प्रहरीका प्रवक्ता विनोद घिमिरेले जानकारी दिएका छन्। उनका अनुसार आगोमा जलेर 20 जनाको मृत्यु भएको छ। तीनजना प्रहरीको जेनजीले कुटेर हत्या गरेका छन्। थुनाबाट भाग्ने क्रममा 10 जना कैदीबन्दीको मृत्यु भएको छ। करेन्ट लागेर र भवनबाट हाम फाल्दा 1 जनाको मृत्यु भएको छ। आन्दोलनका क्रममा संघीय संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत, प्रधानमन्त्री निवास, शीतल निवास लगायत सयौं सरकारी कार्यालय, निजी घर तथा व्यावसायिक भवनहरू आगजनी र तोडफोड भएका छन्। यी सबै घटनाको जाँचबुझ गरी कारवाही सिफारिस गर्न सरकारले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा समिति पनि बनाएको छ। प्रहरीले यही समितिको सिफारिस कुर्ने भएको हो र जुन प्रहरीले निर्णय गर्ने तयारी गरेको छ यो विषयमा, यसले गर्दाखेरि खास गरी जेनजीले जुन 23 गते र 24 गतेको जुन आन्दोलन भएको थियो त्यस पश्चात भएको परिवर्तन थियो र खास गरी 23 गते जुन तरिकाबाट राज्यको तर्फबाट दमन भएको थियो, यो अवस्थामा पूर्व सरकार प्रमुखहरूलाई कारवाही नगर्दा त्यसले के असर गर्छ, आन्दोलनरत पक्षले त्यस पछाडि दिने प्रतिक्रिया के हुन्छ, यो विषयमा